नमस्ते साथीहरू, हजुरहरू समक्ष फेरि पनि म अर्को एउटा अचार बनाएको भ्लग लिएर आउँदैछु। मेरो अचार बनाएको भिडियो हेर्नुहोला। अचार बनाउनलाई आँप काटेको ओरेको चाहिँ देखाउनै पाइनँ। आँप काट्दाखेरि चाहिँ उता पल्टनमा पार्टी थियो र नानीहरूसँग म पार्टीमा गइहालेँ। अनि उसको बाबाले, नानीको बाबाले आँप काट्नुभयो, काटेको चाहिँ बनाउन पाइनँ। त्यो पनि भिडियो बनाएको छु, हेर्नुहोला। यो चाहिँ हाम्रो बारीमै फलेको बोडी। हाम्रो बारी सानो छ, अहिले गाई पसेको छैन, 3-4 महिना भयो। यहाँनिर बाहिरतिर धेरै गाई नै गाई हुन्छन्, त्यो गाईले चाहिँ बारीमा एट्याक गरेको छैन र अलिअलि सब्जीहरू फल्दैछ। यस्तो यो मिटरे बोडी नेपालबाटै ल्याएको थियो क्या बिउ, यो लामो लामो हुने मिटरे बोडी कति फलो फलो यताउता पनि दिन पुगिरहेछ, आफूलाई खान मनक्कै पुगिरहेछ। हेर्नु न, एक दिन छोडेर यति टिपिन्छ यो। कस्तो लामो लामो छ क्या, मिठो, केही विषादी नपरेको। अनि यहाँ केलाउँदै हजुरहरूलाई आँपको अचारको भिडियो म लगाइदिन्छु, हेर्नुहोला। मसँग चाहिँ यहाँनिर आँपको अचार बनाउने मसलाहरू छ। आँपको अचार बनाउनलाई म अब यो सबै मसलाहरूलाई चाहिँ भुट्छु। यहाँ मेथी छ, यो मेथी, यो सौफ, मौलेको खाना खाएपछि खाने सौफ। यो चाहिँ मिठो बास्ना पनि दिन्छ, यसले चाहिँ खाना पनि पचाउँछ मजाले। अनि यहाँ जिरा छ, यो पनि जिरा, यो धनियाँ, यो मुङ्ग्रेलो भन्छ नेपालीमा, यहाँ इन्डियामा चाहिँ कलौन्जी भन्छ यो यिनीहरू। अनि यो सुकेको खोर्सानी, सुकेको खोर्सानी चाहिँ अलिक धेर हुन्छ होला, अलिक पाउडर बनाएपछि अर्को लिएर हाल्छु। अनि यहाँनिर तोरीको तेल छ 1 लिटर। अब यो सबैलाई भुट्छु अनि भुटेर मिक्सीमा पिस्छु अनि अचारमा अहिले लगाउँछु। यहाँ चाहिँ मैले धनियाँ भुट्दैछु आँपको अचारमा हाल्नलाई। भुटेर पिस्दा चाहिँ अलिक मजाले पिसिन्छ। यहाँ चाहिँ जिरा, यो चाहिँ जिरा भुटिसकेँ। फेरि यहाँनिर चाहिँ यो पानजिरा, पानजिरालाई मजाले रातो रातो हुने गरी भुट्ने। यहाँ फेरि मेथी, यो चाहिँ मेथी। यहाँनिर चाहिँ तोरी छ, तोरी चाहिँ जति धेरै हाल्यो त्यति राम्रो हुन्छ। मैले यहाँ अस्ति केलाइवरी धोइवरी राखेको तोरी छ। यहाँ चाहिँ सुकेको खोर्सानी, त्यो पनि पिसाउनुपर्छ, साह्रै पिरो पिरो मिठो अमिलो हुन्छ। म चाहिँ यहाँ अचार बनाउने सामान भुटिसकेँ। अब यसलाई चाहिँ आफ्नो मिक्सरमा पिसेर राख्छु। अब यसमा यति लगाइसकेँ। अब यसमा ज्वानो छुट्टै छ, ज्वानो अनि बेसार एड गर्न बाँकी छ। अरू यति नै हो अनि लगाएर कलौन्जी चाहिँ पिस्नु हुँदैन, कलौन्जी चाहिँ त्यत्तिकै दानै लगाइदिनुपर्छ। अनि भयो अब खोर्सानी पनि। राइस कुकरको भाँडा छ झन्डै आधी नै भयो मसला। अब यहाँ खोर्सानी पिस्नु बाँकी छ। आँपलाई चाहिँ मैले यहाँनिर 2 दिन भयो नुनमा राखेको, यसरी नुनमा पानी नै आइरहेछ नुनको आँपको। अलिक कलिलो कलिलो छ आँप, यसलाई 2 दिन राखेँ। अब 3 दिन राख्दा नि हुन्छ, अझै लपक्कै हुन्छ। नत्र यसलाई आज 2 दिनमै झिकेर, अलिक कलिलो छ भने चाहिँ 2 दिनमै झिकेर सुकाइदिनुहोस्, अलि छिप्पिएको छ भने चाहिँ 3 दिनमा।
बनाउँदा राम्रो हुन्छ। यो चाहिँ बजारबाटै किनेर ल्याएको आँप हो, बजारमै काटेर राम्रो चिटिक्क काटेको छ। यो चाहिँ अनि घरमा काटेको, हेर्नु न धेरै छिप्पेको रहेछ। खुकुरीले अचानोमा राखेर काटेको, मजाले मिलेन, चानै कस्तो नमिलेको भयो, राम्रो भएन। अनि त्यही पनि यो अझै छिप्पेको छ, यो पनि नुनमा खुकुरीले काटेको कालो न कालो भयो। तर योभन्दा यो चाहिँ बजारबाट ल्याएको चाहिँ राम्रो छ। अब यो दुईटालाई मसला रेडी गरेँ। अब यो मसलालाई अब यसलाई निकालेर घाममा सुकाउँछु 2-3 घन्टा, अनि मिक्स गरेर म बट्टामा हालेको देखाउँछु हजुरहरूलाई। हामीले यो आँपलाई घाममा सुकाएको, अलिक कलिलो चाहिँ राम्रो भएर पानी निस्केछ, अलिक छिप्पेको चाहिँ झन्डै कुहिएछ। यहाँ सुकाउँदैछु। म चाहिँ यहाँ घाममा आँप रुङ्दै बसेको। अब आँप रुङ्गेन भने गाईले सबै खाइदिन्छ, छाडा गाईहरू आउँछ कि। एकछिन रुङ्छु। अब खाना खाऊँ ल बाबा, यहीँ भित्रैबाट रुङ्गौँ, अब छोडिदिनु। यो चाहिँ हाम्रो आफ्नै बारीको फर्सी, अस्ति 4वटा टिप्यौँ, अहिले 3वटा। फर्सी पनि फल है लखनऊमा, हरियो फर्सी गट्टा पाकेको सबै फल। मैले चाहिँ अघि बनाएको सबै मसला हालेर यहाँ त्यसमा यो कालो मुङ्ग्रेलो तेल बेसार लगाएर मोल्यौँ। अब यसलाई चाहिँ बट्टामा हाल्ने, एक आधी मोलेँ, अब फेरि यो बट्टामा हालेर फेरि अर्को लट मोल्छु। मैले चाहिँ अचार मोलीवरी हाली पनि सकेँ। 1 लिटर तेल लाग्यो यति मोल्नलाई। अब थप्नुपर्छ 1-2 दिनमा तेलहरू। ए लु अचारै अचार भयो। अस्तिको चाहिँ साथीहरूलाई लगिदिनु भयो, यो चाहिँ घरमा खाने।
देखाउ यता। फेस पनि देखाउ न।
धन्यवाद साथीहरू, हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। भिडियोमा भ्युज त आउँछ थोरै थोरै, कसले हेर्नुभएछ भनेर मलाई एकदम कस्तो खुल्दुली लाग्छ। कमेन्टमा गएर कसै कसैले चाहिँ कमेन्ट गर्नुहुन्छ, कसैले हुँदैन, कमेन्ट पनि गरिदिनु होला। हुन्छ त बाई, फेरि अर्को भिडियोमा भेटौँला।